सर नमस्कार, परिचय दिनुहोस् न।
नमस्कार। हजुर, मेरो नाम पुष्प बहादुर बस्नेत, म जीवन विज्ञानको प्रशिक्षक।
प्रशिक्षक।
हजुर, घर यहीँ कालाबन्जार हो, वार्ड नम्बर 5। हजुर।
अहिले तपाईँहरूको यो चाहिँ श्रम अभियान चलाइराख्नु भएको छ होइन?
हजुर।
कतिपय मान्छेले चाहिँ यो फोटो खिच्ने कार्यक्रम हो, यो केही पनि होइन भन्ने कुरा पनि गर्दो रहेछ। यहीँको स्थानीयले घाइया घुइँया कुरा सुन्यो, यसलाई कसरी लिनुभएको छ?
यस्तो हो सर, सबैभन्दा पहिले त कुनै म कर्म गर्छु भने त्यो कर्म चाहिँ भित्र मनले गर्ने हो, होइन, भावले गर्ने हो। यदि उहाँमा एउटा मन छैन, भाव छैन भने उहाँहरूले अर्काको ब्याकबाइटिङ गर्नुभन्दा अरू केही जान्नुभएको हुँदैन है। हामीले चाहिँ एउटा मनले भित्री भावले नै गरेका हौँ यो श्रम अभियान है। एक किसिमले यो श्रम अभियानको मेन उद्देश्य भनेको जनचेतना पनि हो है। जनतामा एउटा चेतना होस्, यसरी फोहोर मैला जता पायो त्यतै नफ्याँकौँ जताभावी भन्ने हाम्रो उद्देश्य हो होइन। अब उहाँहरू अब कसले के भन्नुहुन्छ, कसले कसो भन्नुहुन्छ होइन, त्यसको पछि अहिले नलागौँ, उहाँहरूलाई अहिले भन्नु केही छैन। उहाँहरूको पनि विचार परिवर्तन बिस्तारै आउँछ, मन परिवर्तन बिस्तारै हुन्छ पक्का पनि। अरूको देखेर हो नि त जान्ने त जे कुरो पनि होइन। अब उहाँहरूले पनि भोलिको दिनमा पक्का पनि सोच्नुहुन्छ होला, ओहो मैले गलत पो बोलिरहेको छु कि गलत शब्द मेरो मुखबाट निस्किरहेको छ कि सही निस्किरहेको छ भन्ने कुरो उहाँले बिस्तारै सोच्नु होला भन्ने मेरो आसपास त्यही हो।
तपाईँलाई के लाग्छ, यो श्रमदानले, यो तपाईँहरूको सचेतना अभियानले जनतामा चेतना छर्छ या छर्दैन, बदलिन्छ जनताको मनोभावना, बदलिन्छ बदलिँदैन, यो अभियानमा जोडिन्छ जोडिँदैन जस्तो लाग्छ?
यस्तो हो सर, यो श्रम अभियान एक त जनचेतना फैलाउनेको लागि पनि हो। दोस्रो कुरो, म जीवन विज्ञानको प्रशिक्षक भएर जीवन विज्ञानमा आबद्ध हामी बिहान तपाईँको 4 बजेदेखि 5:30 बजेसम्मको हाम्रो रेगुलर योग साधना र प्राणायाम हाम्रो यहाँ हुन्छ है। त्यसको लागि त्यसमा हामीले पनि सम्पूर्ण यहाँ जति पनि त्यहाँ हाम्रो जीवन अहिले पहेँलो लुगा लगाएर जति पनि उपस्थित हुनुहुन्छ हामी जीवन विज्ञान परिवारको हौँ है। अब उहाँहरूलाई एउटा भावनामा छिराउनेलाई होइन, उहाँहरूलाई एउटा चेतनालाई दिमागलाई चाहिँ अगाडि बढाउन होइन, उहाँहरूको विचारलाई परिवर्तन गर्नलाई नै हामी अब दैनिक योग साधनामा जुटिरहेको मान्छेले अब यसरी झन् श्रम अभियानमा पनि हामी अगाडि जुट्दाखेरि भोलि उहाँहरूको चेतनालाई परिवर्तन गर्न अवश्य सकिन्छ। यो
अब यसो भनिराख्दाखेरि श्रमदान देशलाई किन आवश्यक छ त?
श्रम एक त नेपाल देश अब राजनीतिक पाटोमा त म छुइनँ, तर पनि देश हेर्दा हेर्दै पुरै खाल्टोमा छिरिसक्यो है। प्रत्येक नेपालीलाई चाहिँ ठुलो भारी ऋण बोकाएर, नेताहरूले ऋण बोकाएर चाहिँ उहाँहरूले चाहिँ अब आफ्नो दुनो सोझाइरहेको अवस्था पनि छ। यो अवस्थामा अब हामी एउटा श्रम गरेरै भोलिको दिनमा यो देशलाई चाहिँ सबै नेपालीहरूलाई हप्तामा एक दिन अथवा महिनामा एक दिन भए पनि यही श्रम अभियानमा लगाएर यो देशलाई थोरै परिवर्तन, उहाँहरूको नेताजीहरूको पनि विचार परिवर्तन गर्न पनि सकिन्छ कि यो तल्लो ऊबाट चाहिँ माथिसम्म पनि उहाँहरूको दिमाग खुल्छ कि भन्ने एउटा त्यसले पनि केही प्रभाव पार्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि अझै पनि देश र जनताको लागि सिन्को नभाज्ने नेताको लागि पनि तपाईँहरूले यो सचेत गराइराख्नु।
यो सचेत हो एकदम उहाँहरूलाई, किनभने जनता यसरी श्रम अभियान लिएर चाहिँ तलबाट काम गरिरहेछन् भनेपछि हामी अब सधैँ के हाम्रै दुनो मात्रै सोझाइराख्ने भन्ने पनि उहाँहरूको एउटा त्यो सोच पनि परिवर्तन होस् कि भन्ने मेरो चाहिँ अब बुझाइ है उहाँहरूलाई।
ठ्याक्कै तपाईँलाई के लाग्छ त, श्रमदानको मुख्य उद्देश्य चाहिँ के हो त?
श्रमदानको मुख्य उद्देश्य भनेको मेन त जनचेतना नै हो। जनचेतना फैलाएर यहाँका जति पनि हाम्रो बराह क्षेत्र, अब पहिले हामी वार्ड नम्बर 5बाटै सुरु गरिरहेछौँ, यहीँको लागि भनौँ, यहाँका सबै जनमानसमा चाहिँ एउटा चेतनाको मूल फुटोस् होइन, भोलि एउटा विकासको बाटोतिर सबैको सोच सकारात्मक होस्। भोलि गएर यसलाई चाहिँ यो ठाउँलाई हराभरा बनायौँ भने एउटा ठाउँ हराभरा बनाउँदै गएपछि नै अर्को पनि बन्ने हो, अर्को पनि बन्ने हो, अर्कोले देख्ने हो। हिजो हर्क साम्पाङले ल्याएको श्रम अभियानले नै हामीले पनि र ठाउँ ठाउँमा हामीले पनि यो अभियानहरू अहिले चलाइरहेको छौँ नि त। यो किनभने उहाँको देखेर जानेर अरूको देखेर नै आफूले पनि गर्ने हो है। त्यही भएर हामीले हाम्रो पनि देखेर सबैजना चाहिँ एउटा सचेत भएर भोलि सबैले यस मुलुकलाई राम्रो बाटोतिर मार्गदर्शन राम्रोतिर लानुहोस् भन्ने मेरो आश बस त्यति नै हो।
ठ्याक्कै तपाईँले हर्क साम्पाङको कुरा निकाल्नुभयो होइन, देशमा यत्रो माननीय बुद्धिजीवी नेताहरू हुँदाहुँदै हर्क साम्पाङको त्यो एउटा सानो श्रम अभियानलाई चाहिँ किन पछाउनु भयो त तपाईँहरू?
हजुर, उहाँहरूले केही गर्न सक्नु भएन। उहाँको अभियान, उहाँको सोच विचारलाई मैले किन पछ्याएँ भने अहिले आएर हर्क साम्पाङले जुन अभियान चलाएर चाहिँ उहाँहरू एउटा स्वतन्त्र रूपमा, जसरी राजनीतिक स्वतन्त्र रूपमा आएर चाहिँ अहिले उहाँले जुन एउटा धरान जस्तो ठाउँमा मेयर जस्तो पद जुन लिन सफल हुनुभयो है, त्यस्तै गरेर आएर हाम्रो काठमाडौँमा बालेन है, बालेनको अहिले व्यापक विश्वभर चर्चा छ होइन। उहाँहरूले एउटा राम्रो काम गरेर नै त्यो चर्चा आएको हो। हिजो चर्चा भोलिका दिन चर्चा अरूको पनि आउने भएको थिएन, अरू नेताहरूको पनि आउँथ्यो होला नि त, अरू राजनीतिक दलहरूको पनि आउँथ्यो होला नि त होइन। जसले राम्रो गर्यो त्यसैको नै राम्रो कुरो आउँछ। त्यही भएर मैले चाहिँ जुन उहाँको जुन सोच छ, विचार छ, यसले चाहिँ भोलि देशलाई चाहिँ एउटा राम्रो दिशातिर लान्छ कि भन्ने मेरो चाहिँ बस बुझाइ हो। अब भोलिको दिनलाई हेर्दै जाउँ के होला।
ठ्याक्कै अब तपाईँले बालेन शाहले चाहिँ राम्रो काम गरेर विश्वभरि चाहिँ चर्चित छ भनेर भन्नुभयो। त्यो बालेन शाहको काम मन नपराएर हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीले खेदो खनिराख्नु भएको छ नि।
उहाँ त राजनीतिक हिसाबले उहाँ भोलि आफै सिद्धिन्छु भनेर पनि खेदो खन्नु भएको होला, त्यो भगवान् जानोस्, त्यो म जान्दिनँ है। तर बालन शाहले कसरी राम्रो काम गर्नुभएको छ भन्दाखेरि म बालन शाह के अरे जुन मेयर हुँदाखेरि, जुन मेयर नहुँदाखेरि म पहिले काठमाडौँ जाँदा र अहिले मेयर भइकन म 3 पल्ट 4 पल्ट काठमाडौँ गइसकेँ है। त्यो अवस्थामा मैले काठमाडौँको आफूले पनि एनालाइज गर्न सकिन्छ नि त होइन। त्यहाँको बाटोघाटो, त्यहाँको सरसफाइ, जुन हिजोको दिनमा जहीँ पाए त्यहीँ फोहोर फालेर, जहीँ पाए त्यहीँ कुकुर बिरालाहरू मरेर गन्ध, पुरै गन्ध सडकहरू, त्यस्तो अवस्था अहिले छैन काठमाडौँमा। धेरै सरसफाइ धेरै राम्रो छ। ओहो भन्दा एउटा साँच्चै भन्यो भने बाहिर देशकै जस्तो झलक काठमाडौँमा लगभग निक्लिसकेको अवस्था हो। त्यसमा अब जसले त्यो राजनीति गर्ने मान्छेले त्यसै पनि आफ्नै राम्रो, मै राम्रो भन्छ नै, तर सर्वसाधारणले हेर्दाखेरि त्यसलाई एनालाइज त गर्छ है। बस मैले त्यसरी भने हो।
अब भनेपछि तपाईँहरूले भनेअनुसार होइन, पछिल्लो समयमा बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल जस्ता मेयरले अहिले पछिल्लो समयमा अचेत जनतालाई सचेत गराइरहेको हो
एकदम सचेत गराइरहेको हो। भोलिको दिनमा मेरो हिसाबमा राजनीति हिसाबले भन्दा भोलिको दिनमा यस्ता नेता चाहिन्छ देशलाई। देश परिवर्तन गर्नु छ भने यस्तै नेता चाहिन्छ, होइन भने यो देश 36 वर्ष कति वर्ष भयो अहिले, 36 वर्ष समथिङ भयो होला, यिनीहरूले चलाएको कति वर्ष भयो होइन।
नेता।
यो हेर्दै पनि सबै कुरो अब थाहा नै पाइसक्यो। अब यहाँबाट कति थाहा पाउनु होइन, कति अब जति जनतालाई सायद अब सबै कुरो बुझि नै सके, अब कति ठग्नु जनतालाई, वा कतिका भएर यस्ता कुराहरू आएका हुन्।
तपाईँले अब यसो भनिराख्दाखेरि तपाईँको यो कालाबन्जर चोकमा यो पनि निकै ठुलो चोक हो होइन, बजारै हो होइन।
हजुर हजुर हो,
यो बजारमा तपाईँहरूले चाहिँ एउटा चाहिँ जनतालाई चेतना छरिराख्दाखेरि तपाईँहरूको चाहिँ कामलाई चाहिँ अलिकति नकारात्मक टिका टिप्पणी पनि हुने रहेछ होइन। चिया गफहरूमा यो चाहिँ अलिकति फोटो खिच्ने, भिडियो बनाउने, यसो आफ्नो तपाईँ जीवन विज्ञानको चाहिँ एउटा संस्था हुनुभयो, यो चाहिँ संस्थाको प्रचार प्रसार गरिरहेको छ भन्ने पनि आरोप लाग्दो रहेछ नि।
यसो अब हामी उहाँको सोच परिवर्तन गर्न हिँडेका छौँ है। जसको सोच परिवर्तन गर्न अहिलेसम्म सकिएको छैन, त्यसको लागि हाम्रै कमजोरी भनौँ है। किनभने जसले त्यो शब्द निकाल्यो उहाँको सोच परिवर्तन गर्न सकिएनछ है, त्यसको लागि क्षमा माग्छु होइन। तर उहाँको छिटै सोच परिवर्तन होस् होइन। उहाँहरूले हामीलाई यस्ता गन्दा आरोपहरू चाहिँ सकभर नआउन्, किनभने हामी राजनीतिक पाटोमा छैनौँ, हामी त्यो हिसाबमा हामी अगाडि बढ्दै बढ्दैनौँ, हामीले बास सेवाको भावले अगाडि बढाएको हो होइन। उहाँहरूले अब शिक्षा जे भन्नुभयो, जति उहाँले बुझ्दै हुनुहुन्छ अहिले राम्रै भन्नुभयो होला, राम्रै बुझ्नुभयो होला होइन, भोलिका दिनमा अझै बुझ्नु होला होइन, अनि परिवर्तन होला, उहाँको सोच विचार परिवर्तन होला, सब त भोलिले बुझ्ने कुरा हुन्। अब यहाँभन्दा बढी नबोलौँ त्यसमा पनि।
अब हामी अन्तमा छौँ, जाँदा जाँदै होइन, समस्त कालाबन्जरवासी बरा क्षेत्रको यो तपाईँहरू बरा 8 होइन, 8 5 यो समस्त बरा क्षेत्र नगरपालिकावासी देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपालीलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, सबैभन्दा पहिले आजको जुन यो श्रम अभियानमा साथ र सहयोग दिने हाम्रो युट्युबर साथीहरू, पत्रकार साथीहरू, धरानबाट आउनुभएका बुद्धिजीवी जो श्रमजीवी होइन साथीहरूलाई म मेरो तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। अनि देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली, यस बराह क्षेत्रमा रहनुहुने सम्पूर्ण नेपाली, यो देशमै रहनुहुने सम्पूर्ण नेपाली आमा दिदी, दाजुभाइ दिदीबहिनीहरूलाई म एउटा जीवन विज्ञानको प्रशिक्षक अथवा श्रमजीवी बराह क्षेत्र 5 कालाबन्जारको तर्फबाट यहाँलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु।
हस्।
हस्।